नेपालमा कलेजो सम्बन्धी रोगका बिरामी वर्षेनी बढ्दै, उपचारका लागि विशेषज्ञ चिकित्सकको संख्या भने निकै कम। वर्तमान गठबन्धन भत्किएमा अर्को सरकार माओवादीकै नेतृत्वमा बन्न सक्ने अध्यक्ष दाहालको दावी। काङ्ग्रेस एमाले भ्रष्टाचारी जोगाउन समीकरण बनाएको आरोप। स्थलमार्गबाट हुने तेस्रो नागरिकको घुसपैठ रोक्ने सहकार्यका लागि नेपालद्वारा भारत समक्ष आग्रह। सीमापार तस्करी र भन्सारछली नियन्त्रण जस्ता विषयमा आज हस्ताक्षर हुँदै। अमेरिकाको क्यालिफोर्नियामा पहिलो पटक एमपक्सको संक्रमण पुष्टि। र नेसन्स लिग फुटबलमा बोस्निया विरुद्ध जर्मनी 7-0ले विजयी, पछिल्लो 6 वर्षमा सबैभन्दा ठूलो अन्तरमा जित निकाल्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मानव शरीरको महत्त्वपूर्ण मध्येको एक अङ्गका रूपमा कलेजोलाई लिइन्छ। अस्वस्थकर खानपिन र जीवनशैलीका कारण शरीरका अन्य अङ्ग जस्तै कलेजो सम्बन्धी रोग लाग्ने गरेको चिकित्सकहरूको भनाइ छ र अध्ययनहरूका अनुसार कलेजो सम्बन्धी रोग मुख्य स्वास्थ्य समस्याको रूपमा देखा परेको छ। नेपालमा एकातर्फ कलेजो सम्बन्धी समस्या भएका बिरामीको संख्या बढ्दैछ भने अर्कोतर्फ कलेजोको उपचारमा संलग्न विशेषज्ञ चिकित्सक भने पर्याप्त मात्रामा छैनन्।
विशेष गरी अत्यधिक मदिरा सेवन, असन्तुलित आहार, विभिन्न संक्रामक रोग लगायतका कारण कलेजो अस्वस्थ बन्दै गएको अध्ययनले देखाएको छ। कलेजोमा समस्या आउँदा शरीरका सम्पूर्ण प्रणाली असन्तुलित हुन गई बिना कारण थकान लाग्ने, पेट दुख्ने, जन्डिस हुने जस्ता समस्या भई अन्त्यमा कलेजोले काम गर्न छाड्नेसम्मको जोखिम निम्तन सक्ने बताइन्छ। यसरी संवेदनशील अङ्गको रूपमा रहेको कलेजोलाई स्वस्थ राख्ने विषयमा भने समाजमा पर्याप्त सचेतना फैलिएको पाइँदैन। नेपालमा हरेक वर्ष कलेजो रोगका बिरामी बढ्दै गएका छन्। वर्षेनी कलेजो प्रत्यारोपण गर्नुपर्ने बिरामीको संख्या 1000 हाराहारी हुने चिकित्सक बताउँछन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका कलेजो स्वास्थ्य सम्बन्धी विज्ञ डाक्टर रमेश सिंह भण्डारी भन्छन्,
कलेजोका रोगहरू पत्ता लाग्ने र त्यसको सङ्ख्याहरू बढ्दै जाने चाहिँ अहिले थुप्रो भएको छ। कलेजो रोग मध्येमा पनि डिफ्रेन्ट डिफ्रेन्टका कलेजोका रोगहरू हुन्छन्। त्यसमा चाहिँ कुनैलाई अब शल्यक्रिया चाहिने रोगहरू हुन्छन्, कुनैलाई चाहिँ अब पछि प्रत्यारोपण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यसो हेर्दाखेरि हाम्रोमा वर्षमा कलेजो प्रत्यारोपण चाहिन सक्ने 1000 भन्दा त बढी नै हुन्छ। तर ओभरअलमा अहिले मैले देखेको हेर्दाखेरि चाहिँ वर्षमा 200 देखि 300 जनाको बिचमा चाहिँ बिरामीहरू यस्तो अवस्थामा हुन्छ कि जसलाई चाहिँ तुरुन्तै कलेजो प्रत्यारोपण गर्नुपर्ने हुन्छ।
नेपालमा कलेजो सम्बन्धी रोग गम्भीर स्वास्थ्य समस्याका रूपमा देखा परेको छ। बोसो जमेर हुने fatty liver, hepatitis B, C जस्ता संक्रमणबाट हुने जोखिम तथा कलेजोमा कडापन हुने सिरोसिस जस्ता समस्याहरू बढिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य संगठन WHO को संयुक्त अध्ययनले देखाएको छ। मुलुकभर फ्याटी लिभरबाट प्रभावित हुनेको संख्या करिब 15% रहेको सो अध्ययनले देखाएको छ, जसको मुख्य कारण अत्यधिक मदिरा सेवन र शारीरिक अभ्यासको कमीलाई मानिएका छन्। मदिराको अत्यधिक सेवनका कारण कलेजोमा सिरोसिस भई उपचारका लागि प्रत्यारोपण नै गर्नुपर्ने जोखिम बढेको छ। त्यस्तै कुल जनसङ्ख्याको 5%मा हेपाटाइटिस बी र 1%मा हेपाटाइटिस सी को संक्रमण रहेको पाइएको छ। यसरी कलेजो सम्बन्धी बढ्दै गएको समस्यालाई तालुकदार मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत गम्भीर रूपमा लिएको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी भन्छन्,
नेपाल सरकारले चाहिँ प्रायः रोकथाम र राम्रो चाहिँ जीवनशैली र खानपानका कार्यक्रमहरूमा सहरीमा चाहिँ तुलनात्मक रूपमा अलिकति कम छ, तर गाउँघरमा चाहिँ अलिकति राम्रै सहभागिता हुने गरेको छ। र त्यही अनुसार चाहिँ अब जुन उहाँहरूको चाहिँ भन्नाले खानपानको व्यवहार परिवर्तन, जीवनशैलीको व्यवहार परिवर्तन, उहाँहरूले चाहिँ आफ्नो चाहिँ कार्यशैलीमा चाहिँ त्यो लागू गर्न नसकेको कारणले नै कलेजोका बिरामीहरू चाहिँ अहिले पनि भन्नाले घट्नुको सट्टा चाहिँ बढ्दो क्रममा भएको हो।
कलेजो सम्बन्धी समस्यालाई रोक्न सरकारले सचेतना लगायतका कार्यक्रम गर्दै आए पनि चुनौतीहरू भने यथावत छन्। विशेष गरी ग्रामीण तथा दुर्गम क्षेत्रका व्यक्तिलाई आधारभूत स्वास्थ्य सेवा र विशेषज्ञको सुविधाको अभाव छ। यसले गर्दा उनीहरूमा कलेजोको समस्या पत्ता लगाउन तथा उपचारमा ढिलाइ हुने गरेको पाइएको छ। सहरी क्षेत्रमा मौलाउँदै गएको फास्टफुड कल्चरले समेत अस्वस्थकर खानपानमा वृद्धि हुँदै गएका छन्। कलेजोको स्वास्थ्य र यससँग सम्बन्धित रोगबारे आवश्यक जानकारी पर्याप्त नहुनु अर्को चुनौतीको विषय बनेको छ। अत्यधिक औद्योगिक रसायन, प्रदूषित वातावरण र असुरक्षित पानीको सेवनले टक्सिन्सको स्तर बढाई कलेजोलाई दीर्घकालीन क्षति पुर्याउन सक्ने देखिएको छ। नेपालमा कलेजो सम्बन्धी रोग बढिरहँदा यसको उपचारका लागि विशेषज्ञको संख्या भने निकै कम भएको बताइन्छ। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ भन्छन्,
हामीले लाइसेन्स दिने प्रक्रियाबाट सुरु गरेर आज प्रत्यारोपण गरेर यो किसिमको स्थायित्व दिन पाएकोमा अत्यन्तै खुसी छौँ। अत्यन्तै सीमित स्रोत साधन र जनशक्तिको बावजुद पनि भने अब बिस्तारै कलेजोको प्रत्यारोपण जनशक्ति तालिम दिने, बाहिर गएका जनशक्तिलाई पनि बिस्तारै भित्राउने, उनीहरूलाई चाहिँ यही देशमा काम गर्नलाई प्रोत्साहित गर्ने, यसैले शिक्षाको हामी विज्ञापन पनि हामी गर्दैछौँ र क्रमशः यसलाई चाहिँ जनशक्तिको पनि उचित सङ्ख्यामा जोगाड गर्दै यो कार्यक्रमलाई थप मजबुत बनाउनेतिर हामी लाग्दैछौँ।
कलेजो स्वास्थ्यलाई सुरक्षित राख्न र कलेजो सम्बन्धी समस्याहरूबाट बच्नका लागि स्वस्थ जीवनशैली र विभिन्न सावधानी अपनाउन आवश्यक रहेको चिकित्सक बताउँछन्। कम बोसो र कम चिनी भएको खाना खानु कलेजोका लागि लाभदायक मानिन्छ। त्यस्तै हरियो सागसब्जी, फलफुल र प्रोटिनयुक्त खानेकुरा खानु कलेजोको स्वास्थ्यका लागि महत्त्वपूर्ण हुने मानिएको छ। दैनिक करिब 30 मिनटको हल्का व्यायामले समेत कलेजोमा बोसो जम्नबाट रोक्ने जनाइएको छ। विशेष गरी पेनकिलर र एन्टिबायोटिकहरूको सेवनले कलेजोमा असर पुर्याउन सक्ने भएकाले सिफारिस अनुसार मात्र औषधिको सेवन गर्नु उचित हुने चिकित्सक बताउँछन्। चिकित्सकको सोही सल्लाहलाई प्रभावकारी रूपमा अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकी भन्छन्,
खानपान र जीवनशैली जस्तै भने मद्यपान वा त्यो प्रदूषित खाना तिनीहरूले हुने भावनाले र हामी चाहिँ नियमित रूपमा दिनचर्या र चाहिँ व्यायामसहित चाहिँ राख्यौँ भने पनि रोक्न थालिने भावनाले कलेजोको समस्या आइसक्यो र रोग लागिसक्यो भने भोलि चाहिँ धनजनको क्षति ठुलो हुने भावनाले रोगै नलागोस् भनेर रोकथामको लागि चाहिँ सचेत भएर नराम्रा आदत बानी, नराम्रा जीवनशैलीहरूलाई चाहिँ परिवर्तन गर्न जरुरी भएको हुनाले सबैले त्यहीमा चाहिँ ध्यान दिनुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
स्वस्थ जीवनशैली अपनाउने सामान्य प्रयास गरेमा कलेजोलाई स्वस्थ राख्न सकिने चिकित्सकीय अनुभव छ। अन्यथा कलेजो सम्बन्धी समस्या बल्झिँदै गएमा उपचारका लागि ठूलो धनराशिका साथै कलेजो प्रत्यारोपणका लागि दाताको समेत अभाव रहँदै आएको चिकित्सक बताउँछन्। यसर्थ विशेषज्ञको अभाव, पर्याप्त प्राविधिक र संरचनागत स्रोतको कमी, प्रत्यारोपणको लागि उच्च लागत र जनचेतनाको अभाव सम्बन्धी समस्यालाई समाधान गर्न आवश्यक रहेको उनीहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सत्ता गठबन्धन भत्किएमा अर्को सरकार माओवादीकै नेतृत्वमा बन्न सक्ने दावी गर्नुभएको छ। संसदमा आफूहरूको जादुमयी संख्या भएको भन्दै दाहालले सरकार गठन गर्न सक्ने हैसियतमा माओवादी केन्द्र रहेको बताउनु भएको हो। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा दाहालले भन्नुभयो,
मैले 32 को संख्यालाई जादुको संख्या भयो हाम्रो भनेको थिएँ, यही हलमा हो। मेरो यो भनाइले उनीहरू अलि अझ बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए नि हुन्थ्यो होला, तर पनि म के भन्छु भने अहिले पनि हाम्रो संख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो। फेरि
अर्को प्रसङ्गमा अध्यक्ष दाहालले भ्रष्टाचारीलाई जोगाउन काङ्ग्रेस र एमालेको गठबन्धन बनेको आरोप समेत लगाउनुभयो।
हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति केही सकारात्मक योगदान जनता र राष्ट्रको पक्षमा देशभित्र र देश बाहिर पनि केही रेकर्डहरू बनाउने कोसिस गर्यौं। यही कोसिस गरे बापत अहिले जसरी हामी सरकार बाहिर आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन्।
जनताको हितका लागि माओवादीले फेरि आन्दोलनको नेतृत्व गर्नुपर्ने अध्यक्ष दाहालको भनाइ थियो।
स्थल मार्गबाट हुने तेस्रो देशका नागरिकको घुसपेट रोक्ने सहकार्यका लागि नेपालले भारतसँग आग्रह गरेको छ। गैर कानुनी घुसपेट राष्ट्रिय सुरक्षाका लागि चुनौती बन्न सक्ने जनाउँदै स्थल मार्गबाट तेस्रो देशका नागरिकको आवागमनलाई कडाइका साथ नियमन गरिदिन नेपालका सुरक्षा अधिकारीले भारतीय पक्षसँग आग्रह गरेका हुन्। काठमाडौँमा हिजो सुरु भएको 8औं नेपाल भारत सीमा सुरक्षा समन्वय बैठकमा साझा एजेन्डाका रूपमा तय भएका 11वटा बुँदा सशस्त्र प्रहरी बल एपीएफका महानिरीक्षक राजु अर्यालले प्रस्तुत गर्नुभएको थियो। त्यस क्रममा नेपाल पक्षले दुई देशका नागरिकको आउजाउमा सहजीकरण र तेस्रो देशका मानिसको नियमनका लागि छुट्टै टुरिस्ट डेस्क राख्नुपर्ने प्रस्ताव पनि प्राथमिकताका साथ उठाएको थियो। बैठकमा भारतीय सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसादले अनुहार र वर्ण उस्तै भएका कारण तेस्रो देशका नागरिकलाई रूपबाट पहिचान गर्न कठिन भएको बताउनु भएको थियो। उहाँले भन्नुभएको थियो, तेस्रो देशका मानिसको घुसपैठले दुवै देशलाई असर पुग्छ। यसमा दुवै देशका तर्फबाट सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीले सतर्कता अपनाउनुपर्छ।
अध्यागमन विभागको अभिलेखमा बङ्गलादेश, अफगानिस्तान, म्यानमार, भुटान लगायत देशका नागरिकले भारतीय स्थलमार्गबाट नेपाल आएर शरणार्थीका रूपमा गतिविधि गर्ने गरेका छन्। उनीहरूलाई शरणार्थी दर्जा दिलाउन नेपाल स्थित शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालयले लबिङ गर्दै आएको छ। नेपालमा गैरकानुनी रूपमा बसोबास गर्ने विदेशी नागरिकलाई अध्यागमन कानुन अनुसार कारबाही नगर्न र शरणार्थीका रूपमा बसोबास गर्न दिन भनेर आयुक्तको कार्यालयबाट पटक पटक दबाव आउने गरेको विभागका एक अधिकारी बताउँछन्। म्यानमारबाट सन् 2012 पछि विस्थापित रोहिङ्ग्या समुदायको ठूलो सङ्ख्या भारतको बाटो भएर गैरकानुनी रूपमा प्रवेश गरी काठमाडौँका विभिन्न स्थानमा बसेका छन्। बङ्गलादेशमा शेख हसिनाको सत्ता हालसालै ढलेपछि त्यहाँका नागरिक पनि गैरकानुनी रूपमा नेपाल प्रवेश गरेका थिए। केहीलाई नाकाबाट फिर्ता गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताउनु भएको छ। ललितपुरमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले राजनीतिक हिसाबले बुद्ध धर्मलाई दुरुपयोग गर्न खोजिएको बताउँदै त्यस्ता कार्यलाई निषेध गर्नुपर्ने बताउनु भएको हो। राजनीतिक दृष्टिकोणबाट अहिले बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिएकाले यसलाई निषेध गर्नुपर्ने उहाँको भनाइ थियो।
बुद्धिज्म अनुकूलता मात्रै होइन, प्रतिकूलतासँग जुधेर आएको छ। कसैले आज फेरि राजनीतिक हिसाबले यसलाई दुरुपयोग गर्न खोजेका छन्, पोलिटिकल चिटिङ, त्यसका लागि बुद्धिज्मको दुरुपयोग गर्न खोजेका छन्। त्यो कुरालाई हामीले निषेध गर्नुपर्दछ। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्ने होइन। बुद्धिज्मको शिक्षा बिल्कुल फरक हो। सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा। वैरभाव भन्ने पलायो कि बुद्धिज्म छैन त्यहाँ। करुणा पलायो भने त्यहाँ बुद्धिज्म छ।
ओलीले बुद्ध धर्ममा विभेद नभएको उल्लेख गर्दै बुद्धका विचारलाई निस्वार्थ भावनाले अपनाउनु पर्ने बताउनुभयो।
बुद्धिज्ममा धेरै राम्रा गुणहरू छन्। यसमा वर्णाश्रम व्यवस्था छैन, यसमा जातिका आधारमा उच्च नीच होइन, मान्छेका कामका आधारमा उच्च नीच होला, विचारका आधारमा सही गलत होला, तर जातका आधारमा, धर्मका आधारमा त्यस्तो छुट्याउनु हुँदैन भन्ने घृणावादी होइन, स्नेहवादी, करुणावादी, मानवतावादी बुद्धिज्म जो अत्यन्त सान्दर्भिक छ। हामी सबैले निस्वार्थ भावले बुद्धका विचारहरूलाई अपनाउँ, अपनाउँदै जाँदा विस्तार पनि हुँदै जान्छ, विस्तार पनि गर्दै जाउँ, विस्तार गर्दै जाँदा अपनाउँदै पनि गइन्छ।
पुँजीगत खर्चमा बढोत्तरी, राजस्व सङ्कलनमा सुधार गर्ने लगायत प्रतिबद्धता सरकारले पटक पटक दोहोऱ्याउँदै आए पनि यस वर्षको 4 महिनासम्म सरकारी वित्तमा अपेक्षित सुधार हुन सकेको छैन। गत वर्षको 4 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा रकमका आधारमा राजस्व सङ्कलन र पुँजीगत खर्चमा सामान्य सुधार देखिए पनि सरकारबाट नागरिकको अपेक्षा धेरै रहेकाले अहिलेको उपलब्धि नगण्य रहेको अर्थविद बताउँछन्। चालु आर्थिक वर्षको 4 महिनासम्ममा सरकारले 34 अर्ब 53 करोड रुपियाँ पुँजीगत खर्च गरेको छ। यो वार्षिक लक्ष्यको 9.8% मात्र हो। गत वर्षको 4 महिनामा सरकारले 29 अर्ब 98 करोड अथवा वार्षिक लक्ष्यको 9.93% पुँजीगत खर्च गरेको थियो। यस वर्ष सरकारले पुँजीगत खर्चतर्फ 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपियाँ विनियोजन गरेको छ। गत वर्षको तुलनामा यस वर्षको पहिलो त्रैमासमा सरकारी वित्तका सूचकमा खासै सुधार नदेखिएको अर्थविद केशव आचार्यको भनाइ छ। राज्यका दुई ठूला दल सरकारमा रहेको, दुई तिहाई बहुमतको सरकार, एउटै पार्टीका प्रधानमन्त्री र अर्थमन्त्री रहेको सहज अवस्थामा पनि सरकारी वित्तमा सुधार गर्न नसक्नुमा सरकारको ठूलो कमजोरी देखिएको आचार्यले बताउनुभयो। चालु आर्थिक वर्षको पहिलो चौमासमा सरकारले 3 खर्ब 23 अर्ब 24 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो अर्थ मन्त्रालयले तय गरेको पहिलो 4 महिनामा राजस्व सङ्कलनको लक्ष्यभन्दा 83 अर्ब 13 करोडले कम हो।
उपकुलपति सिफारिसका लागि विश्वविद्यालय पछि गठित छनौट तथा सिफारिस समितिले छुट्टा छुट्टै कार्यविधि बनाएको भन्दै विज्ञहरूले आलोचना गरेका छन्। प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्ने भनिए पनि सिफारिस समितिले तजबिजीमा दिने अङ्क धेरै भएको भन्दै सिफारिस प्रक्रियामाथि नै उनीहरूले असहमति जनाएका हुन्। कार्यविधिको मापदण्ड पनि विश्वविद्यालय पछि फरक फरक छ। सरकारले दाङको नेपाल संस्कृत सहित चितवनको कृषि तथा वन विज्ञान र पोखरा विश्वविद्यालयमा उपकुलपति नियुक्तिको प्रक्रिया अघि बढाएको छ। प्राध्यापकबाट दरखास्त मागेर प्रतिस्पर्धाका आधारमा उपकुलपति छनौट र नियुक्तिको प्रक्रिया थालिएको शिक्षा मन्त्रालयले बताएको छ। यसअघि सोही प्रक्रियाबाट त्रिभुवन सहित पूर्वाञ्चल, मध्यमाञ्चल र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिएको थियो। उपकुलपति नियुक्तिका लागि बनाइएको कार्यविधि अनुसार मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको तुलनामा त्रिवी र पूर्वाञ्चल विश्वविद्यालयमा सिफारिस समितिले तजबिजका आधारमा दिने अङ्क बढी थियो।
तर संस्कृत, कृषि र पोखरा विश्वविद्यालयमा तजबिजका आधारमा दिने अङ्क त्रिवी र पूर्वाञ्चलको भन्दा पनि झनै बढी छ। यी तीनवटै विश्वविद्यालयले उपकुलपतिका लागि प्राध्यापकहरूबाट दरखास्त आह्वान गरेका छन्। कृषि विश्वविद्यालयका पूर्व रजिस्ट्रार प्राध्यापक सूर्यकान्त घिमिरेले सिफारिस समिति र कार्यविधि बनाउँदा नै बदनियत राखिएको आरोप लगाउनुभयो।
सल्यानको कुमाख गाउँपालिकाको सेरा डाँडामा सञ्चालित 5 शैय्याको आधारभूत अस्पतालको भवन बनेको 4 महिना बितिसक्दा पनि प्रयोगमा आउन सकेको छैन। निर्माणको जिम्मा पाएको मार्क जेबी प्रालीबाट पेटीमा काम गरेका स्थानीय रिमप्रसाद शर्माले काम सकिएपछि पनि आफूले रकम नपाएको भन्दै पालिकाको न्यायिक समितिमा उजुरी दिएपछि भवन हस्तान्तरण रोकिएको हो। अस्पतालको पुरानो भवन जीर्ण र साँघुरो भएपछि पालिकाले 2077मा 3 करोड बजेट विनियोजन गरेर भवन निर्माण गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी कर तिर्नेमा संस्थागततर्फ नेपाल दूरसञ्चार कम्पनी र व्यक्तिगततर्फ राजबहादुर शाह भएका छन्। आन्तरिक राजस्व विभागले हिजो राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदातालाई सम्मान गरेको हो। विभागले आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी कर तिरेका करदातालाई सम्मान गर्दै आएको छ। यस वर्ष संस्थागततर्फ नेपाल दूरसञ्चार कम्पनी र व्यक्तिगततर्फ शाहलाई सम्मान गरिएको हो। शाह जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका प्रबन्ध निर्देशक हुन्। उत्कृष्ट करदाता पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल, वस्तु तथा व्यापारतर्फ भाटभटेनी सुपरमार्केट डिपार्टमेन्ट स्टोर र ऊर्जामूलकतर्फ भोटेकोशी पावर कम्पनी सम्मानित भए। वार्षिक कारोबार रकम 50 करोड रुपैयाँभन्दा बढी 1 अर्बसम्म कारोबार गर्ने सिडिएस एन्ड क्लियरिङ रेमिटेन्स तथा मनी ट्रान्सफरतर्फ सिटी एक्सप्रेस मनी ट्रान्सफर 2075 साउनदेखि 2081 असार मसान्तसम्मको सबैभन्दा बढी कर तिर्ने होङ्सी शिवम सिमेन्टलाई विभागले सम्मान गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा पहिलो पटक एमपक्स संक्रमित भेटिएको छ। अमेरिकाको क्यालिफोर्नियामा पहिलो पटक एमपक्स संक्रमित भेटिएको त्यहाँको स्वास्थ्य विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। संक्रमित व्यक्तिले पछिल्लो पटक अफ्रिकाको यात्रा गरेको बताइएको छ। हाल उनलाई घरमै आइसोलेसनमा राखिएको छ। पूर्वी र मध्य अफ्रिकामा एमपक्सले महामारी रूप लिएको छ। पछिल्लो समय अन्य मुलुकहरूमा पनि एमपक्स फैलिँदो क्रममा रहेको छ। अफ्रिकाबाट विश्वका अन्य मुलुकहरूमा पनि एमपक्स फैलिन थालेपछि यो वर्षको सुरुवातमा विश्व स्वास्थ्य संगठनले विश्वव्यापी आपतकाल घोषणा गरेको थियो। पछिल्लो पटक भने अमेरिकामा पनि एमपक्स संक्रमित भेटिएको हो।
अब खेल प्रसङ्ग। ताजिकिस्तानमा जारी थ्री नेसन्स कपमा नेपालले अफगानिस्तानलाई 2-0 गोलले पराजित गरेको छ। नेपालको जितका लागि जिप्लेसी जङ कार्की र रोहित चन्दले एक एक गोल गरे। कार्कीले खेलको 46औं मिनेटमा पहिलो गोल गरेका थिए भने चन्दले 78औं मिनेटमा नेपालका लागि दोस्रो गोल गरेका थिए। यसअघि नेपाल आफ्नो पहिलो खेलमा घरेलु टोली ताजिकिस्तानसँग 4-0 गोलले पराजित भएको थियो।
जर्मनीले युइएफए नेसन लिग फुटबलमा बोस्नियामाथि कीर्तिमान जित हात पारेको छ। युरोपा पार्क स्टेडियममा गैराती भएको खेलमा जर्मनीले बोस्नियामाथि 7-0 गोलको फराकिलो जित निकालेको हो। प्रतियोगिताको 6 वर्षको इतिहासमा यो नै अहिलेसम्मको सबैभन्दा ठूलो अन्तरको जित हो। जमल मुसिएलाले खेलको दोस्रो मिनटमा गरेको गोल मार्फत घरेलु टोली जर्मनीले अग्रता लिएको थियो। त्यसपछि क्लेन डिनेस्टले 23 र 79 तथा फ्लोरिन बिटर्सको 50 र 57 मिनटमा 2-2 गोल गरे। काई हार्बटेस र लेरोए सेनको नाममा 1-1 गोल रह्यो। यो जितसँगै जर्मनीले एक खेल अगाडि नै लिग ए ग्रुप 3 जित्ने निश्चित भएको छ। जर्मनी यसअघि नै प्रतियोगिताको क्वार्टर फाइनलमा पुगिसकेको छ। यो हारसँगै बोस्निया प्रतियोगिताका दोस्रो श्रेणीमा झरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा पनि हल्का वर्षाको सम्भावना छ। केही अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।